सबभन्दा पहिला भारतीय टिमलाई धेरै धेरै बधाई तथा शुभकामना, किनकि भारतीय टिमले चाहिँ 2026 को टी20को वर्ल्ड कप जितिसकेको छ र भारतले यसपालि इतिहास क्रिएट गरिरहेको छ, किनकि कुनै पनि टिमले T20 World Cup back to back जितेको थिएन र 2024 को टी20 वर्ल्ड कप भारतले जित्यो र 2026 को टी20 वर्ल्ड कप आफ्नै घरमा चाहिँ जित्यो। भनेपछि ब्याक टु ब्याक भारतले चाहिँ दुईवटा टी20 वर्ल्ड कप जितेको छ र भारतलाई एक किसिमको चाहिँ जितको नसा भइसकेको छ, किनकि जब भारतीय टिम कुनै दिन कुनै म्याच हार्छ भने त्यहाँका फ्यानहरू अथवा चाहिँ क्रिकेट फ्यानहरू चाहिँ एकदम अपसेट हुने गर्दछ र जित्नेवाला म्याचमा पनि यदि 150 175 रन बनाउँछ भने तब पनि लाग्छ कि रन कम भइहाल्यो, किनकि अहिले चाहिँ भारतीय टिमको प्रदर्शन अनुसार भारतीय फ्यान्सहरू चाहे विश्वभरिका जति क्रिकेट भारत टिमका फ्यान्सहरू रहेका छन् उनीहरूको चाहिँ सोच भएको छ कमसेकम 200 प्लस 250 प्लस चाहिँ हुनुपर्छ। र जुन राति म्याच भयो न्युजिल्यान्ड र इन्डियाको बिचमा, त्यसमा पनि न्युजिल्यान्डले टस जितेर चाहिँ पहिला बलिङ रोज्यो र भारतलाई ब्याटिङ गर्न दियो र पुरै वर्ल्ड कप टी20मा अभिषेक शर्मा चलेको थिएन, तर चाहिँ राति फाइनलमा आएर चाहिँ अभिषेक शर्माले पनि धुवाधार ब्याटिङ गरेको छ। अभिषेक शर्माले पनि 21 बलमा चाहिँ 52 रनको चाहिँ रन बनाएको छ। भनेपछि यति दिनसम्म चाहिँ पर्फर्मेन्स गरेको थिएन, नजानेर, जानेर कि नजानेर, तर चाहिँ फाइनलमा आएर चाहिँ पर्फर्मेन्स गरिदिएको छ। र आज चाहिँ यो भिडियोमा हामी के कुरा गर्छौँ भने भारतले चाहिँ वर्ल्ड कप त जित्यो, तर यसमा चाहिँ सबभन्दा बढी योगदान कसको रहेको छ त्यसमा चाहिँ हामी कुरा गर्छौँ। र तपाईँहरूलाई थाहै छ कि कुनै पनि गेम जित्नको लागि टिम हुनुपर्छ र टिमले चाहिँ आफ्नो सम्पूर्ण जति क्षमता हुन्छ त्यो अनुसार चाहिँ प्रदर्शन गर्नु एकदम जरुरी हुन्छ। त्यस्तै चाहिँ भारतीय टिमले चाहिँ देखाएको छ। र यसमा चाहिँ म दुई तिनवटा खेलाडीको नाम लिन्छु जसले चाहिँ यो फाइनल म्याचमा, अरू म्याचको म कुरा गर्दिनँ, फाइनल म्याचको चाहिँ कुरा गर्छु, त्यसमा आएर चाहिँ आफ्नो योगदान पूर्ण तरिकाले चाहिँ दिएको छ। र सबभन्दा पहिला यसमा म सन्जु स्यामसङको कुरा गर्छु। सन्जु स्यामसङ त्यस्तो खेलाडी हो जसलाई चाहिँ प्लेइङ इलेभेनमा चाहिँ राखिएको थिएन र पछि चाहिँ प्लेइङ इलेभेनमा राखियो र त्यसपछि चाहिँ सन्जु स्यामसङले चाहिँ एकदम राम्रो चाहिँ धुवाधार ब्याटिङ गरेर देखायो। जस्तै 89, 97, त्यस्तै चाहिँ हिजो राति जुन फाइनल म्याच भयो त्यसमा पनि 89 चाहिँ स्कोर गरेर गयो। त्यस्तै चाहिँ अभिषेक शर्माले चाहिँ 52 रन बनायो, ईशान किशनले चाहिँ 54 रन बनायो र लास्टमा आएर चाहिँ शिवम दुबेले चाहिँ 8 बलमा चाहिँ 26 रन बनाएर चाहिँ गेमको चाहिँ पहिलो पारीको चाहिँ इन्डिङ गर्यो। र बलिङतर्फ हामी कुरा गर्छौँ भने हामीले चाहिँ नभुल्ने भनेको चाहिँ एउटा जसप्रीत बुमराह हो। जसप्रीत बुमराह जसले चाहिँ यो वर्ल्ड कपमै आफ्नो चाहिँ छाप छोडेको छ। र हामी हेर्छौँ भने जसप्रीत बुमराहले चाहिँ 4 ओभरमा मात्रै 15 रन दिएर चाहिँ 4 विकेट निकालेको छ। त्यस्तै चाहिँ अक्षर पटेलले चाहिँ 3 ओभरमा चाहिँ 27 रन दिएर चाहिँ 3 विकेट निकालेको छ। र फिल्डिङकोतिर हामी कुरा गर्छौँ भने ईशान किशनले चाहिँ राम्रो फिल्डिङ गरेको थियो, त्यस्तै चाहिँ अभिषेक शर्माले पनि राम्रो गरेको थियो। भनेपछि हामी समग्रमा यो भन्न सक्छौँ कि भारतीय टिमले चाहिँ राम्रो प्रदर्शन गरेको थियो, जुन एउटा टिममा हुनुपर्छ र जसको फलस्वरूप चाहिँ न्युजिल्यान्डले चाहिँ 20 ओभरसम्म पनि खेल्न सकिएन र 96 रनले चाहिँ पराजित हुनु पर्यो। पहिला चाहिँ ब्याटिङ गरेर भारतले चाहिँ 255 रन बनाएको थियो र न्युजिल्यान्डको लागि 256 रनको चाहिँ टार्गेट दिएको थियो। र साथसाथै जुन एउटा ट्याग लागेको थियो नरेन्द्र मोदी स्टेडियममा कि भारतले चाहिँ त्यहाँ फाइनल जित्न सक्दैन, त्यो ट्याग पनि राति चाहिँ हटिएको छ, किनकि त्यही स्टेडियममा फाइनल म्याच भयो र भारतले चाहिँ म्याच जितियो र त्यो ट्याग पनि अब हटिसक्यो। म पुनः भन्छु कि यसमा सबै खेलाडीहरूको चाहिँ योगदान राम्रो रहेको छ, तर केही खेलाडीहरू चाहिँ सुरुवाती अवस्थामा चल्न सकेन, जसको कारण चाहिँ सन्जु स्यामसङलाई चाहिँ टिममा ल्यायो र त्यसपछि चाहिँ टिमले अझै राम्रो चाहिँ प्रदर्शन गर्न सकियो।